अन्तिम खेलमा पनि लुम्बिनी पराजित, कर्णालीको प्लेअफ सम्भावना बलियो। नेपाल प्रिमियर लिग NPL 2024 को आफ्नो अन्तिम खेलमा पनि लुम्बिनी लायन्सले हार बेहोरेको छ। शुक्रबार भएको खेलमा कर्णाली याकसँग लुम्बिनी 5 रनले पराजित भएको हो। यो सँगै लुम्बिनीले प्रतियोगिताका 7 खेलमा 1 जित र 6 हारको नतिजासहित आफ्नो यात्रा टुङ्ग्याएको छ। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा कर्णालीले प्रस्तुत गरेको 129 रनको लक्ष्य पछ्याउने क्रममा लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र बनाउन सक्यो। जितसँगै कर्णालीले भने आफ्नो प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। 6 खेलबाट 8 अङ्क जोडेको कर्णाली तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लुम्बिनीका टम मुरेसले सर्वाधिक 36 रन बनाए पनि टिमको हार टार्न सकेनन्। उनले 35 बलमा 4 चौका र 6 छक्का प्रहार गरे। 40-3 को स्थितिबाट मुरेसले पाँचौं विकेटका निम्ति सन्दीप जोरासँग 51 रनको साझेदारी गर्दै लुम्बिनीको इनिङ्स सम्हालेका थिए। सन्दीपले 21 बलमा 2 छक्कासहित 24 रन थपे। ओपनर आशुतोष घिरैयाले 21 बलमा 2 चौकासहित 16 रन बनाए। अर्जुन साउदले 6 बलमा 3 चौका प्रहार गर्दै 13 रन जोडे। कप्तान रोहित कुमार पौडेल व्यक्तिगत 10 रनमा पभिलियन फर्किनु अघि 8 बलमा 2 चौका प्रहार गरे। कर्णालीका जिसान मकसुदले 2 विकेट लिए। कप्तान सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम बोसिस्टोको नाममा समान 1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङमा आएको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रनको योगफल खडा गरेको थियो। कर्णालीबाट विलियम बोसिस्टोले सर्वाधिक 44 रन बनाए। उनले 30 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। अर्जुन घरतीले 25 बलमा 2 चौका र 1 छक्कासहित 25 रन बनाए। 47-4 को स्थितिबाट यी दुईले पाँचौं विकेटका निम्ति 72 रनको साझेदारी गर्दै कर्णालीलाई सम्मानजनक योगफलसम्म पुर्याएका थिए। ओपनर बाबर हायातले 22 बलमा 1 चौका र 1 छक्कासहित 20 रन थपे। चान्डिबिक वाल्टनले 15 बलमा 1 छक्कासहित 13 रन बनाए। यसबाहेक कर्णालीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कर्णालीका विकास अग्रीले 3 विकेट लिए। 2 ओभर बलिङ गरेका अग्रीले 14 रन मात्र खर्चिए। तिलक भण्डारीले 2 विकेट लिए। यस्तै रेमन सिमोन्डस, साद बिन जफर र रोहित कुमार पौडेलले समान 1 विकेट लिए। लिगका सुरुवाती 2 खेलमा हार बेहोरे पनि कर्णालीले त्यसपछिका 3 खेलमा भने लगातार जित निकालेको थियो। कर्णाली पहिलो खेलमा जनकपुर वार्डसँग 8 विकेट र दोस्रो खेलमा काठमाडौँ गोर्खास विरुद्ध 3 विकेटले पराजित भएको थियो। त्यसपछि कर्णालीले तेस्रो खेलमा चितवन राइनोज विरुद्ध 6 विकेट, चौथो खेलमा विराटनगर किङ्स विरुद्ध 7 रन र पाँचौं खेलमा पोखरा एडभेन्चर्स विरुद्ध 7 विकेटको जित निकालेको थियो। लुम्बिनीले भने 7 खेलबाट 2 अङ्क जोड्दै प्रतियोगिताको अन्त्य गरेको छ। लुम्बिनीले प्रतियोगिताको सुरुवाती 4 खेलमा लगातार हार बेहोरेको थियो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको टोलीले पहिलो खेलमा विराटनगर किङ्स विरुद्ध 2 विकेट, दोस्रो खेलमा पोखरा एडभेन्चर विरुद्ध 10 विकेट, तेस्रो खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 45 रन र चौथो खेलमा जनकपुर बोर्डसँग 1 रन हार बेहोरेको थियो। पाँचौं खेलमा चितवन राइनोज विरुद्ध 33 रनको जित निकाले पनि छैटौं खेलमा लुम्बिनीले काठमाडौँ गोर्खासँग 18 रनको हार बेहोरेको थियो।